नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण अनलाइन टिभी। दर्पण अनलाइन टिभीको साथमा उपस्थित भइसकेको छु म विवेक राई। तपाईँको लागि आज एउटा विशेष श्रृङ्खलाको साथमा म उपस्थित भएको छु। विशेष गरी यति बेला विश्व चाहिँ तपाईँको कोरोना भाइरसको महामारीमा चाहिँ ग्रसित भइरहेको बेला यसबाट कसरी बच्न सकिन्छ, तपाईँ हामीले यस अवस्थामा के के गर्ने, यसबाट बाँच्नको लागि के के गर्न सकिन्छ भन्ने बारेमा थोरै जानकारी लिएर आएको छु। विश्वभरि महामारीको रूपमा फैलिएको नोभेल कोरोना भाइरसबाट बच्न स्वयं तपाईँ हामीले नै सावधानी अपनाउनु नै मुख्य यसबाट बाँच्ने उपाय हो। यस भाइरसबाट बच्न विशेष गरी सेनिटाइजरको प्रयोग, साबुन पानीले हात धुनु पर्दछ। त्यस्तै खोक्दा, हाच्छिउँ गर्दा, सिगान फाल्दा खुल्ला रूपमा बाहिर छिटा निस्किने अथवा भनौँ त्यसबाट निस्किने कीटाणुहरू बाहिर जाने गरी भन्दा पनि तपाईँ हामीले चाहिँ खोक्दा, हाच्छिउँ गर्दा, सिगान फाल्दा कपडाको प्रयोग गर्ने, यानि कि तपाईँले हाच्छिउँ गर्दा, खोक्दा अथवा सिगान फाल्दा तपाईँले फालेका ती चिजहरूबाट चाहिँ बाहिर कीटाणु नजाओस् भन्नको लागि कपडाको प्रयोग गरौँ। तपाईँ चाहिँ करेसाबारी जाँदै हुनुहुन्छ, वस्तु बाख्राको गोठतिर जाँदै हुनुहुन्छ, पशु पक्षी जनावरहरू छुएर आउँदै हुनुहुन्छ, छुनुभयो भने छोइसके पश्चात साबुन पानीले हात धुनुपर्दछ। त्यस्तै तपाईँले चाहिँ तपाईँका आँखा, नाक, मुख लगायतका अङ्गहरू छुनु भन्दा अगाडि अथवा हुन्छ नि कसैको बानी तपाईँको यसरी चाहिँ तपाईँको हातले आँखा बेसमारी कन्याउने अनि तपाईँको नाक कोट्याउने, दाँत कोट्याउने लगायतका बानी हुन्छन्। यदि तपाईँले चाहिँ आँखा कनाउने, नाक कोट्याउने, दाँत कोट्याउने लगायतका अङ्गहरू चाहिँ छुनु हुन्छ भने अथवा छुनु पूर्व चाहिँ राम्ररी साबुन पानीले हात धुने गर्नुपर्दछ। त्यस्तै अनावश्यक रूपमा घरदेखि बाहिर हिँडडुल नगरौँ। यदि हिँडडुल गर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएमा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। त्यस्तै तपाईँ चाहिँ तपाईँका साथीभाइ, आफन्त अथवा तपाईँका नजिकका मान्छेहरूसँग चाहिँ भेटघाट हुँदैछ, भेटघाट भयो, तपाईँले चाहिँ सदा हात मिलाउनुहुन्थ्यो, अङ्गमाल गर्नुहुन्थ्यो भने अब तपाईँले अलिक परैबाट नमस्कार गरौँ र नबिर्सौँ तपाईँ घरदेखि अनावश्यक रूपमा बाहिर ननिस्कौँ। यदि निस्कनै पर्ने अति आवश्यक काम परेमा तपाईँले अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ।